महिमामा स्थित भई सकाल। हलो नीलाम्बर कुण्डल एका। वनमालायुत रम्य प्रभो। जसको युगपद गर्छन् ध्यान। देव असुर ऋषि नागहरू।
त्यो शेष सङ्कर्षण कस्तो होला? त्यो रूपको आज शेष पञ्चमी, आज सारा नागहरू, नाग पत्नीहरू प्रभुको दर्शन गर्नको लागि रसातलभन्दा तल 30,000 योजन तल गएका छन्। कस्तो होला त्यो ठाउँ रसातल, जसको मालिक हुनुहुन्छ शेष। कस्तो रूप छ? जगतले खिच्नेवाला रूप, निलो धोती लगाएको, सम्झनुहोस् कस्तो होला त्यो निलो धोती, एक हातमा हलो ल्याएछ, आफ्नो आयुध लिएर, एक हातमा मुसल ल्याएछ, एउटा कानमा कुण्डल लगाएको छ, मुकुट धारण गरेको छ, माला लगाएको छ। कस्तो छ त भने तामसी विग्रह, जसलाई द्रष्टा भन्दछन्। जगतको मालिकको नारायण, जगतको मालिक हेर्नेवाला, उसलाई द्रष्टा भन्दछन्। कस्तो छ त? आज त्यो स्वरूपको जहाँ गएर उपासना गर्ने नागिनहरू, नागहरू, प्रेमीजनहरूले आज प्रभुको पाउमा गएर अगरु जल्ने दियो। हरि पाउमा गएर सेवा गर्ने सानो सेवा। शेषको कृपा नभएसम्म हृदयमा एउटा अविद्या छ। अविद्या भनेको के हो? हजुर, अविद्या चारवटा पत्र छ हाम्रो छातीमा, चारवटा पत्र छ। चारवटा पत्रहरूमा जबसम्म अन्तिम त्यो पत्र खोलेन चरण शरण गर्न सक्दैन जीव। त्यो चारवटा पत्र के के होला? चारवटा पत्र भनेको मन, बुद्धि, चित्त, अहङ्कार। चारवटा पत्र यो छातीमा छ। त्यो अन्तिम पत्र खोलाइदिने एउटै मात्र कृपादाता छ, त्यसको नाम हो सङ्कर्षण नारायण। शेष अहङ्कारको माला, त्यो अहङ्कार नष्ट नभएसम्म शरण शरण गर्न सक्दैन, कहाँ सक्छ? त्यसैले त्यो अभिमान हृदयमा आयो, त्यो ढाकिदियो भनेदेखि छातीमा विराजमान त्यो श्याम सुन्दरको झल्को पाइँदैन। त्यसै गरेर आउँदै अमर भूमिलाई शेषको जिम्मा लगायो। हरि त्यो जिम्मा लिने हो कि पिताजीहरूले? पिताजीले गर्छ। मेरो पिताजीले सामान्य कुरा। यस अमरनिवास हरिनामको रक्षा गर्ने आधार त्यो कतै अभिमान आउला कि कतै भजनमा मै हो भन्ने घमण्ड अविद्या